हेलो सबैलाई नमस्कार, न्यू ब्लग भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हेर्नु काम नभएर मुदिरहरू पनि ऊ यसरी मोबाइल चलाउँदैछ, हेर्नु त मोबाइल चलाउँदैछ पछाडि मान्छे नै छैन, कस्टमरहरू छैन कि आज। हेलो सबलाई नमस्कार, न्यू ब्लग भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको बेलुकाको 5 बजेर 56 मिनट भएको छ अहिले हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ कि आज हाम्रो सोरुममा चाहिँ मान्छे नै धेरै, कस्टमरहरू पनि छैन, नभएर अहिले मैले चाहिँ भिडियो पनि बनाउन लागेको। टाइम निकाल्नु पर्यो कि अब यसो काम नभएको बेलामा मैले चाहिँ भिडियो पनि बनाउँछु होइन। हल्का फुल्का भिडियो बनाएँ यसरी हालेँ। काम भएको बेलामा चाहिँ मैले चाहिँ भिडियो बनाउन अलिक चाहिँ गाह्रो नै हुन्छ होइन। जसो तसो भिडियो गरेर बनाउँछु, हाल्दैछु। अहिले गाह्रो चाहिँ गाह्रो नै हुन्छ। अहिले चाहिँ टाइम निकालेर चाहिँ भिडियो चाहिँ मैले बनाउन आँटेको तपाईँहरूलाई होइन। यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई लाइक सेयर कमेन्ट्स अनि फलो गर्नु होला हो। यो साउदी अरबबाट मैले चाहिँ भिडियो हाल्न लागेको, तपाईँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ होइन, न लाइक गर्नुहुन्छ, न सेयर गर्नुहुन्छ, न कमेन्ट गर्नुहुन्छ, न फलो गर्नुहुन्छ। भिडियो मात्र खालि हेर्नुहुन्छ, साउदी अरबको भिडियो होइन, खालि हेर्नुहोस् मात्र। कमेन्ट्स फलो लाइक यताउति सबै गर्नुहोस् क्या। तपाईँहरूलाई मैले सोरुमको भिडियो हो, अरू बाहिर चाहिँ आउँदैन होला। अहिले चाहिँ हामी बाहिर जान पाएको छैन, छुट्टी पनि पाउँदैन हामी। छुट्टी पाएपछि तपाईँहरूलाई होइन, अनि बाहिर गएपछि यसो मार्केटतिर गएपछि तपाईँहरूलाई भिडियो चाहिँ हालेर मार्केटतिरको हाल्छु। हेलो सबैलाई नमस्कार, न्यू ब्लग भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ के पकाउने भनेर के खाने भनेर मान्छेलाई सबै दिनको त्यही समस्या हुन्छ के, के पकाउने र के खाने, दिनकै मान्छेलाई त्यही हो। जहाँ भए पनि, विदेशमा भए पनि, नेपालमा भए पनि, इन्डियामा भए पनि के पकाउने र के खाने, के पकाउने र खाने होइन। यो केही त्यो फर्सीको फर्सी, अब यही हो कार्यक्रम हाम्रो, फर्सी भन्टा र आलु हल्का फुल्का रेडी गरेर राखिदिनु पऱ्यो नि त, पछिबाट ढिलो ढिलो हुन्छ कि पकाउँदा। यसै हो जिन्दगी विदेशमा त। अहिले ड्युटीमै हो, तर अलिकति भित्र आएर यसो टाइम निकालेर हल्का फुल्का गर्नै पर्यो। गरेन भने बेलुका 9 बजे पछाडि पकाइयो भने 10 बज्छ, खाँदा 11 बज्छ, ढिलो हुन्छ। हल्का फुल्का यसो रेडी गरिदिँदैछु होइन। रेडी गरेपछि सजिलो हुँदो रहेछ, आधी घन्टामा पाकिन्छ। सबै चिज रेडी गरेर राख्छु अहिले होइन। भाँडो चाहिँ निकाल्नु पऱ्यो, चिसो रहेछ, चिसो रहेछ। त्यो हो जिन्दगी, नयाँ नौलो भनेकै यही हो, सधैँभरि पकाउने सधैँभरि खाने। कहिले कताले त मान्छे नखाओस् भनेर हुँदैन पनि, शरीर अलिकति नखाएपछि मान्छेको कस्तो हुँदो रहेछ तपाईँहरूलाई थाहा छैन। एक दिन खाएन भने मान्छे कस्तो, मुख सुकेर मान्छेलाई कुकुरहरू कस्तो हुँदो रहेछ, सुकेर कस्तो हुँदो रहेछ, त्यस्तै हुन्छ मान्छे पनि पाएन भने खाना। दुनियाँको हरेक मान्छेलाई भनेको, आफ्नै माथि भनेको छैन मैले मात्र, कसैलाई पनि। अब गरिबलाई नै हेर्नु न, अब जस्तो मागेर खान्छ तिनीहरूलाई हेर्नु त कस्तो लाग्छ होला। त्यसको माथि सोचेको कि एउटा मात्र विचार गर्नु कि सबैजना। अब गरिबलाई कस्तो हुँदो रहेछ, कमाएर खानेलाई कस्तो हुँदो रहेछ। गरिब त गरिब हो कि, तर अलिकति के छ भने नि सरसफाइ तिनीहरू पनि बस्यो भने कहीँ काम गरेर नि पाउँछ, नपाउने होइन तिनीहरू पनि। तर तिनीहरू अब सधैँभरि मागेर खाने बानी होइन, मागेर खाने बानी भएपछि मान्छेलाई के हुन्छ कि ए को जान्छ कमाउनु, कमाएर खायो भने होइन अरूको बोली सुन्नुपर्छ। अब यसो मागेर खायो भने कसैको बोली पनि सुन्नु परेन, टेन्सन पनि पाएन, टेन्सन पनि भएन, पाइहाल्दो रहेछ खाना भइगयो। अब रोडमै बस्ने अब कति माग्नेहरू हुन्छ, जस्तो अब हेर्नु चराचुरुङ्गीहरू मार्दै खान्छ, अनि रुखहरू भाँच्दै सुकेको रुखहरूलाई जलाउँदै खाना पकाउँदै खान्छन्, बस्छ। कति त गधा लिएर घुम्छ, कति त साइकल लिएर हिँड्छ, कति त पुरै बोरिया बिस्तर लिएर साइकलमा नै हिँड्छ, कति गधामा पनि हिँड्छ, नहिँड्ने होइन। अलि पानीमा हाल्दै चिप्लो चिप्लो भएर रहेछ, चिप्लो किन भयो होइन, यो फर्सी पनि चिप्लो हुन्छ र, कस्तो चिप्लो भयो? त्यो फ्रिजमा राखेर भएको हो कि? हरियो फर्सी मिठो लाग्छ हौ खाँदा, तर पाकेको चाहिँ मिठो लाग्दैन। बहुत बोलाए जस्तो छ। अब अलिकति बाहिर जानु पर्यो, पुरै आवाज दियो।